नमस्कार, म बसन्त कडेल। आज म तपाईँहरूमाझ कृषि कार्यक्रम लिएर उपस्थित भएको छु। आजको कृषि कार्यक्रममा मैले चानापा 2 झौखेल भक्तपुरमा कृषि गर्दै आउनुभएका कृषक सुरेश बिसुन्के ज्यूसँगको कुराकानी तपाईँहरूमाझ राख्न गइरहेको छु। कृपया यस भिडियोलाई नछुटाई अन्तिम समयसम्म हेरिदिनुहोला। यदि तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला, जसले गर्दा तपाईँहरू समक्ष हाम्रा भिडियोहरू सबैभन्दा छिटो आइपुग्ने गर्दछन्। ब्राइट नेपाल कम्युनिटी हेरिरहनुभएका तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यति बेला मेरो सामुन्ने कृषक सुरेश बिसुन्के हुनुहुन्छ। उहाँसँग कृषि सम्बन्धी कुराकानी गर्न गइरहेको छु। यहाँलाई ब्राइट नेपाल कम्युनिटीको कृषि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ यति ठुलो कृषि फर्म चलाइराख्नु भएको छ, यो खास गरेर कहिलेदेखि सुरुवात गर्नुभयो? यो गर्न थालेको कति भयो तपाईँको?
यो कृषि फार्म, यो हाम्रो आरम्भ कृषि फार्म चाहिँ सुरु गरेको हाम्रो करिब करिब एक वर्षभन्दा बढी भइसकेको छ। यो चाँगुनारायण नगरपालिका, भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 2 मा अवस्थित छ। यो हामी यसलाई झौखेल पनि भन्छौँ, पुरानो झौखेल हो र एक वर्ष अलिक कटिसकेको छ अहिलेसम्म।
अनि यो कृषि फर्मभित्र तपाईँले कुन कुन तरकारी बालीहरू, तरकारी चाहिँ उत्पादन गरिराख्नु भएको छ, लगाइराख्नु भएको छ?
हाम्रो यो कृषि फार्ममा विशेष प्रमुख बाली भनेको चाहिँ गोलभेडा बाली हो होइन। गोलभेडा भनेको चाहिँ अब अलिक लामो समयसम्म आउने, अब यसमा पनि विभिन्न जातहरू छ। अब यो सृजना जात अलि धेरै लामो समयसम्म रहन्छ भने यो सुरुको डालिला लगायतको जातहरू चाहिँ अलिक कम समयको लागि हुन्छ। हाम्रो प्रमुख बाली चाहिँ अहिले गोलभेडा नै हो र साथसाथै हामीसँग अहिले ब्रोकाउली, सेतो काउली, बन्दा होइन लगायतका बालीहरू अहिले छन् हामीसँग।
यसरी चाहिँ थुप्रै तरकारी खेतीहरू गरिराख्नु भएको छ यो कृषि फर्ममा। अनि यो खास गरेर कृषि फर्म नै सञ्चालन गरेर यो तरकारी खेती गर्न कसरी मन लाग्यो, कसरी कहाँबाट चाहिँ तपाईँले सुरुवात गर्नुभयो, कसरी सुरुवात गर्नुभयो?
धेरै रमाइलो प्रश्न गर्नुभयो। यो कृषि क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि म चाहिँ जागिरमा थिएँ, प्रोजेक्टमा जागिर गर्थेँ र प्रोजेक्टमा जागिर गर्दै गर्दाखेरि चाहिँ मेरो दिमागमा के आयो भन्दाखेरि आफ्नै एउटा केही सुरुवात गरौँ, आफ्नै एउटा बिजनेस केही सुरुवात गरौँ, जसले गर्दाखेरि लङ लास्टिङ रूपमा चाहिँ हामीलाई इन्कम पनि होस् र आफ्नो बिजनेसको मालिक आफै बन्न सकियोस् भन्ने तरिकाले त्यो दिमागमा आइसकेपछि एउटा जागिरे मानसिकताबाट होइन अब व्यावसायिक मानसिकतामा छिर्नुपर्छ र व्यवसाय बन्नुपर्छ भन्ने एउटा उद्देश्य जागृत भइसकेपछि म यो कृषि पेसामा अहिले आबद्ध भएको छु।
अनि यसरी कृषि फर्म चलाइराख्दा तपाईँलाई समस्याहरू पऱ्यो होलान्, अनि त्यसपछि ती चुनौतीहरू समस्याहरू के के छन् बताइदिनुहोस् न।
यो कृषि फार्ममा त अहिले धेरै चुनौतीहरू छ होइन। अब एक त यो मल बिजनहरू पाइरहेको छैन, यो एउटा समस्या आफ्नो ठाउँमा भइ नै हाल्यो र अर्को कुरा यो उत्पादन को चाहिँ बजारको ग्यारेन्टी पनि छैन। र नेपालमा समस्याको कुरा के छ भन्दाखेरि हामीले जुन उत्पादन गरेका उत्पादनहरू छन् त्यसको चाहिँ बजार मूल्यको ग्यारेन्टी नेपालमा छैन। कहिलेकाहीँ यही गोलभेडा हामीले होलसेलमा 18 रुपियाँ किलोसम्म पठाउनुपर्छ भने कहिले यही गोलभेडा चाहिँ हामीले 60-70 रुपियाँ 80 रुपियाँसम्म पनि होलसेल दाम पाइरहेको हुन्छौँ भनेपछि कहिलेकाहीँ चाहिँ हामी एकदम घाटामा जान्छौँ, कहिलेकाहीँ चाहिँ यसले नाफा पनि दिइरहेको हुन्छ। चुनौती धेरै तरिकाको छ। एउटा अब मौसमको चुनौतीहरू छ होइन, अब प्राकृतिक विपत्तिका चुनौतीहरू छन्। अब एउटा यो फेरि यो व्यवसायमा रोप्ने बित्तिकै फल्दैन होइन, अब रोपेको कम्तीमा पनि 3 महिनासम्म कुर्नुपर्छ, त्यो समयसम्मको चाहिँ हामीले कुर्नु पनि पर्यो, त्यो समयसम्मको ब्याज हामीले चाहिँ कभर गर्नुपर्ने हुन्छ। अब प्रफिटको ग्यारेन्टी चाहिँ छैन। अलिकति राम्रो तरिकाले अलि ठुलो भोल्युममा धेरै जमिन लिएर अलि व्यावसायिक रूपमा गर्ने र अलि आधुनिक तरिकाले गर्ने हो भने फाइदा चाहिँ छ यसमा।
यस्ता चुनौतीहरूलाई कसरी समाधान गरिराख्नु भएको छ त्यो पनि बताइदिनुहोस् न।
चुनौतीहरू एक त अब हामीले अब प्राकृतिक चुनौतीहरू चाहिँ अब हाम्रो बसको कुरा भएन होइन, र अर्को चुनौती मार्केटका चुनौतीहरू जति अब यहाँका रोग कीटाणुहरूका चुनौतीहरू छन्, अब यो चाहिँ हामीले सम्बन्धित प्राविधिकलाई देखाएर यो रोगहरूबाट चाहिँ हामी समाधान खोजिरहेको हुन्छौँ भने चाहिँ मार्केटको सवालमा अब हाम्रो उत्पादनहरू चाहिँ सिधै कालीमाटी तथा यता बल्खुतिर जान्छ। हामीले यहाँ स्थानीय सङ्कलकलाई दिन्छौँ र उहाँले लिएर जानुहुन्छ। त्यसरी अहिले चलिरहेको छ। अब भविष्यमा प्लान चाहिँ गर्दैछौँ अलि ठुलो तरिकाले गर्ने होइन, र त्यही अनुसारको प्राविधिक अलि व्यावसायिक रूपमा पनि र आधुनिक रूपमा पनि गर्ने भन्ने योजना चाहिँ छ। र अहिले चाहिँ त्यही नै हो, अहिलेको समस्याहरूलाई चाहिँ यसरी नै समाधान भइ नै रहेछ।
अहिले पछिल्लो चरणमा हेर्दाखेरिमा हाम्रो देश नेपालमा धेरैजसो युवाहरू बेरोजगार हुनुहुन्छ अनि कतिपय युवाहरू आफ्नो देशमा काम नगरिकन विदेशतिर पलायन हुने चाहिँ स्थिति बढ्दो क्रममा छ। उहाँहरू सम्पूर्णलाई चाहिँ हाम्रो देश नेपालमै आफ्नै देशमा चाहिँ कृषि गरेर अगाडि बढ्न सकिन्छ भन्नको लागि तपाईँले आकर्षित गर्नको लागि के चाहिँ भन्न चाहनुहुन्छ?
अब नेपालको सन्दर्भमा अब नेपाल आफै पनि कृषि प्रधान देश हो होइन। अब नेपालमा धेरै अब जनसङ्ख्या कृषिमै आबद्ध हुनुहुन्छ, तर पनि नेपालमा समस्या के भइदियो भन्दाखेरि सरकारले जुन आधुनिक तरिकाले गर्नुपर्ने हो त्यो तरिकाको मेसिन उपकरणहरू स्थानीय कृषकसँग चाहिँ नपुगिसकेको अवस्था हो भने चाहिँ, र अब बेरोजगारीको समस्या पनि छ। अब यो कृषिलाई चाहिँ एकीकृत कृषि गरेर अथवा अलिकति व्यावसायिक कृषि गर्न सक्ने हो भने यसमा सम्भावना थुप्रो छ। अब नेपालमा मात्रै खपत हुँदैन यो तरकारीहरू भनेको चाहिँ विश्वव्यापी मार्केटमा हामीले बेच्न सक्छौँ होइन। अब हामीले अस्ति भर्खर पनि सुन्दै थियौँ कतार र यो अरबहरूमा चाहिँ नेपाली तरकारीहरू निर्यात भइरहेको छ भन्ने सुन्दै थियौँ। र नेपालको मार्केट मात्रै नभएर विदेशी मार्केटलाई पनि टार्गेट गरेर त्यही अनुसारको आधुनिक तरिकाले फ्रेस अथवा अर्ग्यानिक तरिकाले हामीले निकाल्न सक्यौँ भने सम्भावना प्रचुर छ। विदेशै जानुपर्छ भन्ने चाहिँ होइन। र विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्भावना चाहिँ छ। अब त्यो अनुसारले अलिकति लगानी गरेर व्यावसायिक तरिकाले गर्न चाहनुहुन्छ भने कृषि क्षेत्रमा चाहिँ सम्भावना देख्छु म चाहिँ। र अर्को अब अहिले यो कोरोनाले गर्दाखेरि हरेक व्यवसायहरू डामाडोल छ होइन। अब टुरिज्म व्यवसाय पनि त्यस्तै छ, यातायात व्यवसाय त्यस्तै छ। र अहिले सर्भाइभ भइरहेको भनेको चाहिँ कृषि पेसा मात्रै हो कि, किनभने खाना त सबैलाई पऱ्यो नि त, तरकारी सबैलाई चाहियो, त्यो कारणले सर्भाइभ चाहिँ भइरहेका छौँ। तर सर्भाइभ भएर मात्रै पनि नहुँदो रहेछ, अलिकति व्यवसाय गर्न सकियो भने सम्भावना प्रचुर छ। देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले चाहिँ अब यो नेपालमै पनि अब यो तरकारी खेती एउटा भयो, पशुपालन अर्को छ होइन। यसलाई चाहिँ अलिकति व्यावसायिक रूपमा अलिक राम्रो लगानीमा गर्नु भने सम्भावना धेरै देख्छु र नेपालमै सम्भावना छ भन्न चाहन्छु।
त्यसै गरी सम्बन्धित निकायलाई यो खास गरेर कृषि व्यवसाय चाहिँ राम्रोसँग सञ्चालन गर्नको लागि अहिले चाहिँ जुन चाहिँ अहिले भर पर्ने खास गरेर व्यावसायिक रूपमा अगाडि बढ्न सकेको स्थिति छैन हाम्रो देश नेपालमा, यसलाई अगाडि बढाउनको लागि सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
अब यो कृषि क्षेत्रमा सम्बन्धित निकायको त ठुलो भूमिका हुन्छ होइन। अब हामीले सुनिरहेका हुन्छौँ विभिन्न अनुदानहरू आउँछ, अब त्यसमा पारदर्शिता छैन, अब पहुँचवालाले मात्र पाउँछ भन्ने कुराहरू पनि छ, अब रियल किसानसम्म नपुगिरहेको अवस्था पनि छ। र अर्को अब सरकारले व्यवस्थापन गर्न सक्ने कुराहरू पनि अब जस्तै मलका कुराहरू, बिउ बिजनका कुराहरू पनि त्यसमा राम्रो भइरहेको पाइँदैन। र स्थानीय निकायले पनि यो कृषि क्षेत्रमा गर्ने भनेर जति कार्यक्रमहरूको घोषणा गरेर आइरहेको अवस्था थियो र त्यसमा पनि आफै पछाडि हटिरहेको अवस्थाहरू पनि हामीले पाइरहेको छौँ। त्यही भएर अब जिम्मेवार निकायहरूले अलि ध्यान दिएर गर्नुभयो भने सम्भावना छ।
व्यस्तताको समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा ब्राइट नेपाल कम्युनिटीको तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई कृषक सुरेश बिसुन्के ज्यूसँगको कुराकानी कस्तो लाग्यो? लाइक कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी यो भिडियोलाई जतिसक्दो सेयर गर्न पनि नभुल्नुहोला। अबका दिनहरूमा नयाँ नयाँ कृषकहरूज्यूसँगको कुराकानी तपाईँहरूमाझ ल्याउने बाचा गर्दै म प्रस्तुता बसन्त पनि बिदा हुन्छु। हस्त, नमस्ते।